यहाँहरु सबैजनालाई नमस्कार। म एक स्वास्थ्यकर्मी र स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर आउने क्रममा चाहिँ आज म परिवार नियोजन सम्बन्धीको विषयमा भिडियो लिएर आएको छु र यो भिडियो एकदमै जानकारीमूलक रहेको छ। सबैजनाले अन्तिम सम्म हेर्नुहोला। परिवार नियोजनका फाइदाहरू र यसको साधनहरू के कस्ता रहेका छन् महिलाको लागि र पुरुषको लागि, ती सम्पूर्ण जानकारीहरू यो भिडियोमा छ र भिडियोलाई अन्तिम सम्म हेर्नुहोला र भिडियो मन पर्यो भने लाइक पनि गर्नुहोला। परिवार नियोजन भनेको पहिला यो जानौँ, आमा र नवजात शिशु र बाल स्वास्थ्यलाई ध्यानमा राखेर दम्पतिले एक आपसमा सल्लाह गरेर इच्छा अनुसार सन्तान जन्माउने कि नजन्माउने वा सन्तान जन्माउने भई कहिले जन्माउने र कति समयको अन्तरालमा जन्माउने र कतिजना सन्तान जन्माउने भन्ने निदो गरेर परिवार नियोजनको उपयुक्त साधनको प्रयोग गर्नु नै परिवार नियोजन हो अथवा परिवार योजना हो भन्ने बुझिन्छ हैन। त्यस्तै परिवार नियोजनका फाइदाहरू के के हो? अनिश्चित गर्भधारण र असुरक्षित गर्भपतन हुनबाट बचाउँछ। अनिश्चित रूपमा गर्भधारण हुँदैन र इच्छा भएको बेला मात्रै गर्भधारण गर्न सकिन्छ र असुरक्षित गर्भपतनबाट पनि बचाउन सक्छ। पहिलो बच्चा ढिलो पाउन वा 2 वर्ष बीचको जन्मान्तर राख्न, 2 बच्चा बीचको जन्मान्तर राख्नको लागि पनि परिवार नियोजनको महत्त्व हुन्छ। राम्रो स्याहार सुसार पाउनाले आमा र बच्चा दुवैको स्वास्थ्य पोषण राम्रो हुन्छ, यो पनि फाइदा भयो। मातृ तथा नवजात शिशुमा बालबालिकाहरूको बिरामी हुने र मृत्यु दरमा पनि कमी ल्याउन सकिन्छ। यदि समयमै परिवार नियोजन प्रयोग गरियो भने आफ्नो सन्तानलाई राम्रो शिक्षा प्रदान गर्न सकिन्छ र व्यक्ति र दम्पतिको आर्थिक उत्थान र सुखी जीवनयापन गर्न मद्दत पुर्याउँछ। यी सम्पूर्ण कुराहरू चाहिँ परिवार नियोजनको फाइदा अन्तर्गत पर्छ। त्यस्तै गरी उपयुक्त जन्मान्तर भनेको कति बिचको ग्याप राख्नुपर्छ भन्ने कुरा रहेको छ। महिलाको उमेर 20 वर्ष पुगेपछि मात्र शारीरिक वा मानसिक रूपले परिपक्व हुने भएकाले 20 वर्ष पुगेपछि पहिलो बच्चा जन्माउनु उपयुक्त हुन्छ र पहिलो बच्चा जन्माउनका लागि 35 वर्षभन्दा ढिलो गर्नु हुँदैन र महिलाले बच्चा जन्माएपछि पुनः अर्को बच्चा 3 वर्षपछि जन्माउनु राम्रो हुन्छ। बच्चा जन्माएपछि 3 वर्ष कम्तीमा बिचमा ग्याप हुनुपर्छ र एउटा बच्चा र अर्को बच्चाको बिचमा चाहिँ 3 वर्षको ग्याप हुनुपर्छ भन्ने कुरा भइ नै हाल्यो। र गर्भपतन भएको छ भने पुनः गर्भवती हुन कम्तीमा 6 महिना कुर्नुपर्छ। र यो चाहिँ अब छोरा हुन्छ कि छोरी हुन्छ भन्ने कुरा रहेको छ। यसमा धेरै कुरा नगरौँ, तर समग्र रूपमा बुझ्दाखेरि छोरा र छोरी हुने कुरा चाहिँ यहाँ पुरुषमा XY chromosome हुन्छ, महिलामा XX मात्रै हुन्छ। महिलाकोबाट जुन आए पनि महिलाले पुरुष वा महिला के हुने भन्ने निर्धारण गर्दैन, तर पुरुषले गर्ने गर्छन्। तर हाम्रो समाजमा चाहिँ महिलाहरूले नै छोराछोरी हुने भन्ने विषयमा डिटरमाइन गर्छ भन्ने बुझ्नुहुन्छ, तर त्यस्तो होइन, पुरुषको रोल हुने रहेछ। त्यसपछि अब यो चाहिँ भइ नै सक्यो। के के साधनहरू छ त भन्ने कुरामा रहेको छ। यो पुरुषहरूको लागि कन्डम रहेको छ, भ्यासेक्टोमी पुरुषहरूको लागि रहेको छ, महिलाहरूको लागि पिल्स छ, अनि पिल्स चक्की छ, आकस्मिक गर्भनिरोधन चक्की छ, 3 महिना सुई छ, डिपो होइन, त्यसपछि आइयुसिडी छ, इम्प्लान्ट छ, मिनी ल्याबहरू छ र अर्को चाहिँ स्तनपान विधि, माला चक्र विधिहरू यो हो। अलिकति यो पनि विधिहरू नै हो, तर साधनहरू चाहिँ यो माथिको साधनहरू भयो भने यिनीहरू चाहिँ विधि हो। यसको बारेमा पनि हामी छलफल गर्छौँ। अहिले भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। र यो कन्डमको बारेमा कुरा रहेको छ। कन्डम महिला वा पुरुष दुवैले अपनाउन सक्छ। र यो त्यसपछि यो पिल चक्की, 3 महिना सुई, आइयुसिडी, इम्प्लान्ट र स्तनपानमा आधारित गर्भनिरोधन, माला चक्र विधि, महिला बन्ध्याकरणहरू सबै महिलाहरूले अपनाउने साधनहरू हो। अब यसमा चाहिँ फोटोहरू पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। कुन कुन इम्प्लान्ट भनेको छालामा राख्ने हो, सुई भनेको 3 महिनामा लाउने हो, चक्की भनेको डेली खाने हो होइन, दैनिक रूपमा खाने हो। अनि आकस्मिक चक्की भनेको यो असुरक्षित यौन सम्पर्क भइसकेपछि 72 घन्टाभित्रमा खाने हो। आइयुसिडी भनेको 12 वर्षको लागि प्रयोग गर्ने साधन हो होइन। मिनीले भनेको अपरेसन नै हो पर्मानेन्ट रूपमा। यदि कोही पनि महिलाले परिवार नियोजनको साधन चाहनुहुन्न, बच्चा चाहनुहुन्न भने। अनि अब यो पिल्स चक्की खाने तरिका रहेको छ। पिल्स चक्की खाने तरिका चाहिँ महिनावारी भएको 5 दिन नकटेको भए पहिलो दिनदेखि 5 दिनभित्रमा खान सुरु गरिहाल्नुपर्छ। अनि त्यसपछि महिनावारी भएको 5 दिन कटेको भएमा महिनावारी भएको छैन भने खान सकियो, तर 7 दिनसम्म यौन सम्पर्क नगर्ने वा कन्डमको प्रयोग गर्ने। अनि स्तनपान गराउन महिलाहरूले बच्चा जन्मेको 6 महिनापछि मात्रै पिल्स खानुपर्छ, किनभने दुधमा नै असर, अलिकति दुध उत्पादनमा नै पिल्सले असर गरिराखेको हुन्छ। स्तनपान नगराउने महिलाहरूले बच्चा जन्मेको 3 हप्तापछि पिल्स सुरु गर्न मिल्छ र गर्भपतन भएपछि 7 दिनभित्र देखि मिल्छ। र अर्को साधन छोडिसकेपछि पिल्स सुरु तुरन्तै खान सकिन्छ। यो चाहिँ दैनिक रूपमा एक एक चक्की खानुपर्छ र यो चक्की सेतो भागतिरबाट खान सुरु गरेर अनि त्यसपछि अलिक खैरो टाइपको हुन्छ, त्यो आइरनहरू भएको हुन्छ, त्यससम्म पुग्दाखेरि महिनावारी भएको हुन्छ।
त्यो बेला त्यो चाहिँ खानुपर्छ। यहाँनिर तरिका रहेको छ। यदि एउटा बिर्सियो भने त्यसको सम्झिने बित्तिकै एउटा खाइहाल्ने र अर्को त्यसको भोलिपल्टबाट रेगुलर खाने। यदि दुईवटा बिर्सियो भने सम्झेको बेलामा एकैचोटि दुईवटा खाने र त्यसपछि नेक्स्ट दिनबाट अर्को खाने। यदि तिनवटा बिर्सियो भने सम्झिने बित्तिकै एक चक्की खाने, नियमित रूपमा लगातार खाने गर्नुपर्छ र 7 दिनसम्म यौन सम्पर्कको लागि कन्डमको प्रयोग गर्नुपर्छ हैन। अनि त्यसपछि यसको असरहरू पनि केही हुन्छ, जुन चाहिँ असरहरू टाउको दुख्ने, सामान्य रूपमा टाउको दुख्ने, रिङ्गटा लाग्ने, महिनावारी चक्रको बिचमा थोपा थोपा रगत देखा पर्ने, तौल घटबढ हुने जस्ता समस्याहरू देखा पर्न सक्छ। तर यी असरहरू केही समयमा हराएर जान्छ। अनि पिल्स चक्की कहाँ पाइन्छ भने स्वास्थ्य संस्थाहरूमा पाइन्छ, सरकारी स्वास्थ्य संस्थाहरू, निजी संस्थाहरूमा, क्लिनिकहरूमा, औषधि उपचार गराउने संस्थाहरूमा पाइन्छ हैन। अनि यहाँबाट पिल्सहरू लिन सक्नुहुन्छ हैन। कन्डमको बारेमा कुरा रहेको छ र यो कन्डम चाहिँ जतासुकै पाउँछ, सरकारी संस्थाहरूमा पनि पाउँछ। यसको प्रयोग गर्दाखेरि दोहोरो फाइदा हुन्छ। यो चाहिँ एउटा त परिवार नियोजनको लागि त्यो बच्चाको रूपमा बच्चा बस्नबाट बचाउँछ भने दोस्रो चाहिँ सङ्क्रामक रोगहरू, HIV एड्सहरू अथवा यौनजन्य रोगहरूबाट बचाउँछ हैन। यसको बारेमा मैले यति कुराहरू गरेँ, यो चाहिँ बुझिहाल्नुहुन्छ। 3 महिने सुईको बारेमा रहेको छ। 3 महिने सुई चाहिँ महिलाहरूले लगाउने सुई हो। यो चाहिँ देब्रे पाखुरामा लाउनु पर्छ 3-3 महिनामा। अनि यसको बारेमा रहेको छ, यो चाहिँ 3 महिनामा लाउनुपर्छ भन्ने कुरा भयो, पाखुरामा लाउनुपर्छ। र यो कहिलेकाहीँ अब यसमा चाहिँ 7 दिन महिनावारी भएको 7 दिनभित्रमा लाउनुपर्छ। सुत्केरी भएको 6 हप्तामा लाउन सकिन्छ। यसले यौनजन्य रोगहरूबाट बचाउँदैन। अनि त्यसपछि यो डिपोको फाइदाहरूमा यो चाहिँ अनिश्चित गर्भधारण हुनबाट बचाउँछ भन्ने कुरा भयो। यो प्रभावकारी हुन्छ र 1 महिना लगाएपछि, एकपटक लगाएपछि 3 महिनाको लागि सुरक्षा हुन्छ भन्ने कुरा हुन्छ। यसको पनि केही सामान्य असरहरू हुन्छ, त्यो असरहरूको बारेमा पनि जान्नुपर्छ। महिनावारीको गडबडी हुनसक्छ हैन। अनि त्यसपछि यो अलिकति ब्लिडिङहरू पनि हुनसक्छ। डिपो लगाइसकेपछि तौल बढ्ने, टाउको दुख्ने, स्तन छुँदा दुख्ने, वाकवाकी लाग्ने आदि पनि हुनसक्छ। तर केही समयपछि आफै हराएर जान्छ हैन। यो सुई पनि त्यस्तै हो, सरकारी संस्थाहरूमा, स्वास्थ्य संस्थाहरूदेखि लिएर निजी संस्थाहरूमा पनि पाइन्छ। र त्यसपछि आइसिडीको बारेमा रहेको छ। आइसिडीको बारेमा चाहिँ 12 वर्षको लागि काम गर्छ र लामो समयसम्मको लागि परिवार नियोजनको साधन प्रयोग गर्न चाहनुहुन्छ भने यो चाहिँ लाउन सकिन्छ। र यसको बारेमा मैले धेरै कुराहरू गरिनँ, तपाईँलाई चाहियो भने यहाँ पढ्न सक्नुहुन्छ अथवा कमेन्ट गर्नुहोला, यसको बारेमा विस्तृत भिडियो बनाइदिन सक्छु। र त्यसपछि आइसिडीको बारेमा रहेको छ। आइसिडीको असरहरू पनि अलिअलि छ, यो पनि स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। धेरै के बोल्ने, भिडियो धेरै लामो भयो भने तपाईँहरूलाई नि झ्याउ लाग्छ, त्यो भएर मैले सर्टकटमा भनिराखेको छु। इम्प्लान्ट चाहिँ 5 वर्षको लागि परिवार नियोजनको रूपमा काम गर्छ भने अब यो इम्प्लान्टको बारेमा केही कुराहरू रहेको छ, यो चाहिँ हजुरहरूले यहीँ हेर्न सक्नुहुन्छ। इम्प्लान्ट 5 वर्षको लागि काम गर्छ। यो चाहिँ पाखुराको छालाभित्र राखिन्छ हैन। अब एकचोटि राखिसकेपछि 5 वर्ष वा 7 वर्ष काम गर्न हुन्छ। यसको पनि केही असरहरू हुन्छ, जुन चाहिँ थोपा थोपा रगतहरू देखा पर्न सक्छ, महिनावारीमा अलिअलि गडबडी हुनसक्छ, टाउको दुख्ने, तल्लो पेटहरू दुख्ने, रिङ्गटा लाग्ने जस्ता समस्याहरू देखा पर्न सक्छ हैन। त्यसपछि स्तनपान वाना विधि रहेको छ। यो चाहिँ अब जन्मेको 6 महिनासम्म यदि पूर्ण स्तनपान गराइयो भने बच्चा बस्दैन, महिनावारी हुँदैन, त्यो भएर यो विधि रहेको छ हैन। अब यो माला चक्रको बारेमा पनि त्यस्तै हो, यो अलिकति दिनको ड्युरेसनले हुन्छ तपाईँको। यो चाहिँ यसमा नजाम, तपाईँले आफैले पढ्न चाहनुहुन्छ भने पढ्न सक्नुहुन्छ। भ्यासेक्टोमी भनेको पुरुषहरूले गर्ने परिवार नियोजनको साधन हो। यो चाहिँ पूर्ण रूपमा बच्चालाई रोक्नको लागि यो साधन प्रयोग गरिन्छ र यो चाहिँ पुरुषहरूले गर्ने साधन। मिनील्याप भनेको महिलाहरूको लागि चाहिँ यो बन्ध्याकरण हो। यो गरिसकेपछि पूर्ण रूपमा बच्चा हुनबाट बचाउन सकिन्छ। अनि यो आकस्मिक चक्कीको बारेमा अलिकति इम्पोर्टेन्ट रहन्छ, यसमा म हजुरहरूलाई छलफल गरिदिन्छु। यो आकस्मिक चक्की चाहिँ असुरक्षित गर्भपतन, सरी, असुरक्षित यौन सम्पर्क भइसकेको 5 दिनभित्रमा यानि कि 120 घन्टाभित्रमा खानुपर्छ र यो जति सक्दो चाँडो खानुभयो भने त्यति प्रभावकारी हुन्छ। र 120 घन्टाको गणना गर्दाखेरि असुरक्षित यौन सम्पर्क भएको समयदेखि गणना गर्नुपर्छ र यसले गर्भपतन गराउँदैन। यसको सेवन गरेपछि यौन सम्पर्कबाट हुने गर्भधारण भने रोक्दछ हैन। यो चक्की कहाँ पाइन्छ? यो पनि आकस्मिक स्वास्थ्य संस्थाहरूमा पाइनेदेखि लिएर महिला स्वास्थ्य स्वयंसेविकाहरूबाट नि पाइन्छ, पसलहरूमा पनि किन्न सकिन्छ। र यो यति कुराहरू नै रहेको छ परिवार नियोजनको बारेमा। थप तपाईँहरूलाई केही जानकारी चाहियो छ भने कमेन्ट गर्नुहोला र कुनै स्पेसल कुनैको विस्तृतमा जानकारी चाहिन्छ भने कमेन्ट गर्नुहोला। हस्, आजलाई यति गरेँ। नमस्कार, धन्यवाद। भिडियोलाई लाइक पनि गर्नुहोला।
यो चाहिँ साधनहरूमा ल्याइदिएँ मैले, यहाँनिर हजुरहरूले हेर्न सक्नुहुन्छ कुन कुन साधन छ भनेर।